Hello everyone, welcome to Design Den. आजको यस भिडियोमा हामी 2082 वैशाखमा सोधिएको एउटा ट्रसको क्वेसन सल्भ गर्छौँ। हामीले यसभन्दा पहिलेको भिडियोजहरू दुईवटा भिडियोमा हामीले ट्रसले डिस्कस गरेको छौँ। फर्स्ट भिडियोमा हामीले कसरी फोर्स मेथड युज गरेर एउटा इन्डिटर्मिनेट ट्रसको एनालाइसिस गर्ने भन्ने कुरो डिस्कस गरेका थियौँ र त्यसपछि अर्को भिडियोमा हामीले के डिस्कस गऱ्यौँ भने जब हामीले ट्रसलाई डिटर्मिनेट फर्ममा सल्भ गर्नुपर्ने हुन्छ, त्यो सल्भ गर्दाखेरि हामी जोइन्ट मेथडबाट कसरी छिटो गरी सल्भ गर्न सक्छौँ भन्ने सिकेका थियौँ। आज यो एउटा क्वेसन सल्भ गर्छौँ र क्वेसनलाई एक्चुअलमै कसरी डिल गर्न सकिन्छ भन्ने कुरो सिक्छौँ। ठिक छ, त्यसो भए सुरु गरौँ। तपाईँले यो कुरो जानिसक्नु भएको छ, मैले प्रिभियस भिडियोमै भनिसकेको छु। कुरो हामीले युज गर्ने जुन कम्प्याटिबिलिटी इक्वेसन छ, त्यो कम्प्याटिबिलिटी इक्वेसनमा चाहिने जुन टर्म्स छन् ती टर्म्सहरू यसरी निकाल्छौँ हामी। डेल्टा 1L भन्ने टर्म, त्यसै गरी डेल 1 1 भन्ने टर्म कसरी निकाल्ने, डेल 2 3 भन्ने टर्म कसरी निकाल्ने, सबै कुरो तपाईँले सिम्पली फर्मुला हेरेर जान्न सक्नुहुन्छ, यसमा अप्ठ्यारो हुँदैन। एउटा अर्को कुरो तपाईँहरूले बताइदिनु पर्ने के हुन्छ मैले भने, मैले लास्ट भिडियोमा पनि यो कुरो भनेको थिएँ र हामी त्यस्तो खालको न्युमेरिकल लिएरै एक्चुअलमा सल्भ गरौँ होला। जस्तै हामीसँग दिएको जुन अहिलेको ट्रस छ, अहिले गिभन ट्रस जुन छ, त्यो ट्रसमा अहिले यो पार्टिकुलर क्वेसनमा सेटलमेन्टको जस्तै हामीले यदि सपोर्ट छ, सपोर्टमा यदि हामीले कोअर्डिनेट मानेका छौँ भने सपोर्टको सेटलमेन्ट, सपोर्टको रोटेसन त्यस्तो भ्यालु दियो भने डेल्टाको टर्ममा जान्छ। त्यो हाम्रो कम्प्याटिबिलिटी इक्वेसनको राइट साइडको, राइट ह्यान्ड साइडको जुन डेल्टा भन्ने टर्म छ त्यतातिर जान्छ। यदि कुनै सेटलमेन्टको कुरो दिएको छ, सपोर्टको सेटलमेन्टको कुरो दिएको छ भने कति बेला त जति बेला हामीले कोअर्डिनेट मानेको हुन्छौँ सपोर्टमा, जुन कि हामी बिम र फ्रेममा गर्छौँ। ट्रसको केसमा हामीले जुन कोअर्डिनेट मान्नुपर्ने हुन्छ त्यो कोअर्डिनेट मेम्बरको अलङमा पनि मान्नुपर्ने हुनसक्छ, किनभने ट्रसको केसमा डिएसआई इन्टर्नल पनि हुँदो रहेछ, हामीले कुरो हेरिसकेका छौँ। त्यसैले ट्रसको केसमा मेम्बरतिर पनि हामीले कोअर्डिनेट मान्नुपर्ने हुनसक्छ। यदि हामीले मेम्बरतिर एउटा कोअर्डिनेट मान्यौँ, वान कोअर्डिनेट यदि हामीले मेम्बरतिर मानेका छौँ भने त्यो केसमा के हुन जान्छ? त्यो केसमा हाम्रो जुन मेम्बरको इलोङ्गेसन छ अथवा मेम्बरको जुन सर्टनिङ छ, मेम्बरको लेन्थमा इन्क्रिज हुने अथवा डिक्रिज हुने भन्ने कारणहरू, त्यसको इफेक्टहरू हामीले टेम्परेचरले गर्दा हेर्छौँ र अर्को मिसफिटले गर्दा हेर्छौँ। ती कुराहरूले गर्दाखेरि हाम्रो कम्प्याटिबिलिटी इक्वेसनको राइट साइडमा हुने जुन डेल्टा भन्ने टर्म छ त्यो डेल्टा भन्ने टर्मलाई इन्फ्लुएन्स गर्छ। हाम्रो यो पार्टिकुलर क्वेसनमा यो टर्मको कुरो नभएकोले हामीले सिधै कम्प्याटिबिलिटी इक्वेसन लेख्दाखेरि डेल्टा भन्ने टर्म, राइट ह्यान्ड साइडको जुन डेल्टा भन्ने टर्म छ त्यसलाई जिरो गरी सल्भ गर्छौँ। बाँकी कस्तो क्वेसनमा डेल्टा युज हुन्छ, कसरी डेल्टा निकाल्ने, कसरी राख्ने भन्ने कुराहरू, त्यसको साइन कन्भेन्सन, अरू बाँकी कुराहरू हामी अर्को न्युमेरिकलमा जति बेला डेल्टाको कुरो गरे हुन्छ त्यस्तो न्युमेरिकलमै गरौँला। ओके, सो अब धेरै ढिलो नगरिकन क्वेसनमै जाउँ। क्वेसन चाहिँ सिम्पल क्वेसन रहेछ, म तपाईँलाई देखाउँछु। र एउटा अर्को कुरो तपाईँहरूले के बताइदिनु पऱ्यो भने यो चाहिँ फाइनल मेम्बर फोर्स कसरी निकाल्ने भन्ने कुरो यो क्वेसनको लास्टतिर बताउँला, यो लास्टतिर कुरा गरौँला यसको। ठिक छ, अहिले हेरौँ, यहाँ सुरु गरौँ। के छ भने एउटा सिम्पल खालको ट्रस छ, तर ट्रस चाहिँ इन्डिटर्मिनेट छ। इन्डिटर्मिनेट किन छ? किनभने यसमा एउटा मेम्बर तपाईँले हेर्न सक्नुहुन्छ, यो मेम्बर भनौँ अथवा यो मेम्बर भनौँ, जुन मेम्बर भने पनि एउटै कुरो हो, एउटा कुनै मेम्बर एक्स्ट्रा रहेछ भन्ने कुरो बुझ्न सकिन्छ। एउटा मेम्बर एक्स्ट्रा भएको कारणले यो ट्रस इन्डिटर्मिनेट छ। यसको इन्टर्नल डिएसआई निकाल्ने हो भने डिएसआई इन्टर्नल तपाईँ निकालेर हेर्नुहुन्छ भने फर्मुला नै युज गरेर तपाईँले निकाल्नुहुन्छ। फर्मुला तपाईँले क्यास्टिग्लानो थ्योरम पढ्दाखेरि युज गरिसक्नु भएको छ। यो फर्मुला युज गर्दाखेरि तपाईँले निकाल्दाखेरि भ्याल्यु 1 आउने भयो, डिएसआई इन्टर्नलको 1 आउँछ, डिएसआई एक्सटर्नलको 0 आउँछ। ठिक छ, ओके। डिएसआई इन्टर्नल भन्ने कुरो तपाईँले फिगर हेरेर पनि भन्न सक्नुहुन्छ। यो ट्रसलाई डिटर्मिनेट हुन, यो ट्रसलाई स्टेबल हुन यो एउटा मेम्बर मात्र भए पुग्छ, या त यो मेम्बर अथवा यो मेम्बर, यी दुईटा मेम्बर मध्ये कुनै एउटा मेम्बर भयो ट्रस स्टेबल हुन्छ। तर दुईटै मेम्बर भएपछि यो ट्रस इन्डिटर्मिनेट हुन जान्छ, होइन? त्यो कुरा हेरेर पनि भन्न सकिन्छ। सो डिएसआई इन्टर्नल चाहिँ 1 आउने भयो। डिएसआई इन्टर्नल 1 आइसकेपछि त्यो कोअर्डिनेटबाट त्यो ठाउँमा हामीले त्यो मेम्बरलाई रिलिज गरिदिनुपर्छ। त्यो मेम्बरमा आउने जुन मेम्बर फोर्स छ त्यसलाई रिलिज गरेर त्यो ठाउँमा एउटा कोअर्डिनेट एज्युम गरिदिनु पर्ने हुन्छ र बाँकी स्ट्रक्चरलाई प्राइमेरी स्ट्रक्चर हामी भन्छौँ। ठिक छ, यो सपोर्टहरू चेन्ज गर्नु परेन किनभने सपोर्टहरूको कारणले डिएसआई आएको थिएन, डिएसआई एक्सटर्नल 0 थियो, त्यसैले सपोर्टलाई हामीले चेन्ज गर्नु पर्दैन। इन्टर्नल जुन मेम्बर छ त्यो मेम्बरलाई एउटाले मैले काटेँ, मेम्बरलाई काटिसकेपछि यतातिर टेन्सन देखाउनु पऱ्यो, यतातिर पनि टेन्सन देखाउनु पऱ्यो, दुइटैतिर टेन्सन देखाउनुपर्छ। किनभने कुनै पनि मेम्बरले यसरी मैले एउटा रोपलाई बिचबाट यसरी काटेँ भने मैले फोर्स यता पनि देखाउनुपर्छ, यता पनि देखाउनुपर्छ, दुइटैतिर टेन्सन जेनेरेट हुन्छ। ठिक छ, त्यसैले गर्दाखेरि मेम्बरमा पनि काटिसकेपछि मैले दुइटैतिर यो साइन देखाएको छु, दुइटैतिर साइन देखाएर मैले दुइटैतिर कोअर्डिनेट मानेको छु। ठिक छ, यति कुरो बुझिन्छ। यो चाहिँ हाम्रो प्राइमेरी स्ट्रक्चर हुने भयो। यो चाहिँ प्राइमेरी स्ट्रक्चर छ, यसमा कुनै समस्या नहोला। तपाईँहरूले यस्तो प्राइमेरी स्ट्रक्चर थुप्रै बनाइसक्नु भएको छ।
हाम्रो बिम र फ्रेम सल्भ गर्दाखेरि। ठिक छ। अब प्राइमरी स्ट्रक्चर बनाइसक्यो, प्राइमरी स्ट्रक्चर डिटर्मिनेट छ भन्ने कुरो बुझिन्छ, प्राइमरी स्ट्रक्चर डिटर्मिनेट पनि छ, स्टेबल पनि छ। ओके, यो प्राइमरी स्ट्रक्चर बनाइसक्दाखेरि हामीले अब यसमा गिभन लोड राख्नु पर्यो। गिभन लोड राखेर बनाइने सिस्टम पिएल सिस्टम हुन्छ। पिएल सिस्टममा मैले सिधै गिभन लोड राखेँ। गिभन लोड के थियो, एउटा 100 किलोन्युटनको लोड देखिरहेको छु म, अर्को कुनै एक्स्ट्रा लोड छैन। त्यसो मैले 100 किलोन्युटनको लोड लगाएँ। यो लोड आउँदाखेरि रियाक्सनहरू इन्ड्युस हुन्छ। रियाक्सनहरू कहाँ कहाँ इन्ड्युस हुन्छ भने जहाँ जहाँ सपोर्ट छ त्यहाँ त्यहाँ रियाक्सन इन्ड्युस हुने भयो। आरएवाई, आरएक्स, आरबिवाई भन्ने रियाक्सनहरू छन्। मैले सबै रियाक्सन क्यालकुलेट गरेको छुइनँ, सजिलै छ, तपाईँले गर्न सक्नुहुन्छ। यो सिस्टममा कुनै पनि भर्टिकल फोर्स छैन, त्यसैले गर्दाखेरि आरएवाई र आरबिवाईको समेसन जिरो हुनुपर्छ। मैले आरबिवाईको भ्यालु निकालेँ, 75 किलोन्युटन अपवर्ड आएको छ भने आरएवाईको 75 किलोन्युटन डाउनवर्ड हुनैपर्छ, त्यसमा कुनै दुई मतको कुरै भएन। कुरो रह्यो हरिजोन्टल फोर्स। हरिजोन्टल फोर्सको सिस्टममा हेर्दाखेरि मैले एउटा मात्र हरिजोन्टल रियाक्सन देख्दैछु, एउटा मात्र हरिजोन्टल रियाक्सन आरएएक्स देख्दैछु मैले, र एउटा मात्र हरिजोन्टल फोर्स पनि देख्दैछु। यो दुईटाको डिरेक्सन अपोजिटतिर हुनुपर्छ, फोर्स यतातिर छ भने रियाक्सन यतातिर हुनुपर्छ, अनि आरएक्स भ्यालु 100 किलोन्युटन, त्यसमा पनि समस्या हुँदैन। यो कुरो तपाईँले निकाल्न सक्नुहुन्छ। त्यति भइसकेपछि अब मैले पिएल सिस्टममा रियाक्सनहरू निकालेँ। रियाक्सन निकाल्न आवश्यक थियो, रियाक्सन ननिकालिकन मैले यो ट्रसलाई सल्भ गर्न सक्दिनँ। अब ट्रसको रियाक्सन मैले निकालिसकेको छु। सिम्पल खालको ट्रस छ यो यस्तो सिम्पल ट्रस छ। यो ट्रसमा मैले यहाँ रियाक्सन निकालिसकेकै छु। यहाँ 75 किलोन्युटन आएको छ, यहाँ 100 किलोन्युटन आएको छ, यहाँ 75 किलोन्युटन छ, यहाँ 100 किलोन्युटनको एउटा लोड छ। यति मात्रै यदि फोर्सेसहरू छन् र एउटा सिम्पल ट्रस छ भने तपाईँले जोइन्ट मेथडबाट गरे पनि छिटछिटै हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन। तपाईँ एकचोटि यस्तो जोइन्टमा बस्नुहुन्छ जुन जोइन्टबाट म्याक्सिमम् दुईवटा अननोन छन्, त्यस्तो जोइन्टमा तपाईँ बस्नुहुन्छ। मानौ तपाईँ यो जोइन्टमा बस्नुभयो, जोइन्टमा कुनै पनि एक्सटर्नल लोड छैन, यो जोइन्टमा दुईटै मेम्बरहरू जिरो मेम्बर हुन जान्छन्। यो जिरो मेम्बर भनेको के हो भन्ने कुरो तपाईँले पढिसक्नुभयो होला, म तपाईँलाई एकचोटि फेरि पनि बताइदिन्छु। जिरो मेम्बर भन्ने कुरो कस्तो हुन्छ भने हेर्नुहोस्, कुनै पनि जोइन्टमा एनी जोइन्ट होइन मा एक्सटर्नल लोडिङ छैन, कुनै पनि जोइन्ट त्यसमा के हुनु पर्यो त, एउटा एक्सटर्नल लोडिङ छैन, एक्सटर्नल लोड छैन होइन त, एक्सटर्नल लोड नन, कुनै पनि एक्सटर्नल लोड छैन र त्यसमा मेम्बर कतिवटा हुनु पर्यो, दुईवटा हुनु पर्यो। मेम्बर यदि दुईवटा मात्र छन् भने, दुईवटा मेम्बरहरू छन् र कुनै एक्सटर्नल लोड छैन भने ती दुईवटा मेम्बरहरू कस्तो हुन जान्छन्, जिरो मेम्बर हुन जान्छन्। भनेपछि ती दुईवटा मेम्बरमा आउने फोर्स जिरो जिरो हुन्छ। जस्तै यो मेम्बरको कुरा गरौँ, यो ठाउँमा हेरौँ, यो ठाउँमा हेर्दाखेरि कुनै पनि एक्सटर्नल लोड छैन। म यहाँ summation force in the x direction पनि जिरो गर्न पाउँछु, summation force in the y direction पनि जिरो गर्न पाउँछु, दुइटैको भ्यालु जिरो हुन्छ, दुइटै मेम्बरमा आउने फोर्स जिरो पनि हुन्छ, जिरो हुन्छ। ओके, यो हुँदाखेरि यदि मेरो फोर्सेसहरू यो मेम्बरहरू यस्तो छन्, दुइटै 90 डिग्रीमा छैनन्, यस्तो कन्डिसन आयो भने पनि तपाईँले यदि हेर्नुहुन्छ भने के हुन्छ, यो एउटा यो जुन मेम्बर छ, यो मेम्बर, यो मेम्बर, यसको एउटा भर्टिकल हुन्छ कम्पोनेन्ट, एउटा होरिजेन्टल कम्पोनेन्ट यता थपेर जान्छ। एउटा पहिलेदेखि यो मेम्बरको होरिजेन्टल कम्पोनेन्ट छँदै थियो, एउटा यसको पनि थपिएर गयो। त्यो गर्दाखेरि पनि summation of forces in the x direction गर्नुभयो, why direction त जिरो हुनैपर्छ। जिरो भइसकेपछि यो जिरो भयो भने मेम्बरै जिरो हुन जान्छ, यो पनि जिरो हुन जान्छ। त्यो भन्नुको अर्थ कुनै पनि जोइन्टमा यदि एक्सटर्नल लोडिङ छैन र मेम्बरहरू दुईवटा मात्र छन्, तेस्रो मेम्बर फेरि हुन पाइँदैन, दुईवटा मेम्बर छन्, दुईवटा मेम्बर एउटा भर्टिकल अर्को होरिजेन्टल, दुईटै पर्पेन्डिकुलर हुनुपर्ने आवश्यक हुँदैन। दुईवटा मेम्बर मात्र भए यो कस्तो हुन्छ भने जिरो मेम्बर हुन्छन्। These are called zero member. एउटा क्राइटेरिया बुझ्नुहोस्, ठिक छ। अर्को क्राइटेरिया तपाईँले के भन्छु म, यदि कुनै पनि जोइन्टमा एक्सटर्नल लोडिङ छैन, के छैन, एक्सटर्नल लोडिङ छैन र तिनवटा मेम्बरहरू जोइन भएका छन्, जसमध्ये दुईवटा मेम्बरहरू प्यारलल छन्। जस्तै यहाँ हेर्नुहोस्, यो चाहिँ बस्नुभयो भने तिनवटा मेम्बर देख्नुहुन्छ, एउटा यो मेम्बर, अर्को यो मेम्बर, अर्को यो मेम्बर, त्यसमा दुईवटा मेम्बर प्यारलल छन्, यो मेम्बर यो मेम्बर प्यारलल छन्। दुईवटा मेम्बर प्यारलल भइसकेपछि थर्ड मेम्बरमा फोर्स हुँदैन, थर्ड मेम्बरमा जिरो फोर्स हुन्छ। Given that there is no external loading, मैले पहिले पनि भनिसकेको थिएँ यो कुरो तपाईँले जान्नु पऱ्यो। यो दुईवटा कन्डिसन तपाईँले सम्झिराख्नुपर्छ। तपाईँको दुईवटा कन्डिसन जेनरली युज भइरहेको हुन्छ, यो कन्डिसनहरू थाहा पाइराख्नु पऱ्यो तपाईँले। दुईवटा कन्डिसन थाहा भयो भने ट्रसलाई सल्भ गर्न अलिक सजिलो हुन जान्छ, छिटो हुन जान्छ। तपाईँले जोइन्ट मेथडबाट ट्राई गरेर हेरे पनि त्यही नै आउने हो, तर यो कुरो जानिराख्नु भयो भने सजिलो हुन्छ। ठिक छ, बुझिन्छ यो कुरो। त्यस्तै गरी यो कुराहरू यदि थाहा छ, बुझिन्छ भने हामी सिधै यहाँ हेरौँ। अब यो मैले मेटेँ यो कुरोलाई, ओके, र यहाँ हेरौँ, अब सिधै क्वेसनमा हेरौँ। यो क्वेसन गर्दाखेरि मैले फेरि पनि त्यही कुरो भनिरहेको छु तपाईँहरूले, म अब यसलाई सल्भ गरेर तपाईँले देखाउँछु। सल्भ गर्दाखेरि तपाईँले जोइन्ट मेथडबाट गर्न पनि सक्नुभयो, खालि जोइन्टमा बस्नुहोस्, सल्भ गर्नुहोस्, सजिलै गर्न सक्नुहुन्छ। सिम्पल खालको ट्रस छ, इक्जाममा सोधिने पनि धेरै कम्प्लेक्स खालको सोध्दैन तपाईँले।
पार्टिकुलरली यो मेथडबाट, किनभने हामीले दुईवटा सिस्टम सल्भ गर्नुपर्छ, पिएल र त्यसपछि B1 पनि सल्भ गर्नुपर्छ नि त, ठिक छ। सो म पिएल सिस्टममा आएँ। पिएल सिस्टममा आइसकेपछि मेरो रियाक्सन एउटा यहाँ छ 75 किलोन्युटन, एउटा यहाँ अपवर्ड छ 75 किलोन्युटन यो ठाउँमा, यतातिर 100 किलोन्युटनको लोड थियो, यता 100 किलोन्युटनको रियाक्सन थियो। अब यो ठाउँमा सल्भ गर्दाखेरि कुन रियाक्सन कुन लोड भन्ने छुट्याइराख्नु पर्दैन, अब सबै लोड नै हो, रियाक्सन भनौँ लोड भनौँ एउटै कुरो, ठिक छ। मैले एउटा कुरो के निकालिराख्नुपर्छ, मैले तपाईँले पहिले पनि लास्ट भिडियोमा पनि भनेको थिएँ, थिटा निकालिराख्नुहोस् र थिटा चाहिँ होरिजेन्टलसँग नाप्नु होला। थिटा चाहिँ यो इन्क्लाइन्ड लाइनको जुन एङ्गल छ त्यो चाहिँ केसँग नाप्नु पऱ्यो, होरिजेन्टलसँग नाप्नु पऱ्यो भनेर भनेको थिएँ मैले। गर्नुहोस्, यसरी गर्नुहोस्, भर्टिकलसँग नापे पनि फरक पर्दैन। तपाईँले चाहिँ के बुझ्न पऱ्यो भने बेसिक भेक्टर भन्ने थाहा छ भने त गर्न सक्नुहुन्छ, समस्या हुँदैन। त्यही पनि एउटा तरिकाले फलो गर्दा ठिकै होला भनेर मैले होरिजेन्टलसँग बनाउनुहोस् भनेर भनेको थिएँ र मैले होरिजेन्टलसँग बनाएँ। थीटा एङ्गल 36.87 डिग्री आयो। मलाई यो त्यो एङ्गल थाहा भयो, यो एङ्गल पनि त्यतिकै हो भन्ने बुझ्छु म। ओके, त्यति भइसकेपछि अब म एउटा जोइन्टमा बस्छु, कुन जोइन्टमा बसेर हेरौँ नि त। म डी जोइन्टमा बसेँ। डी जोइन्टमा बसिसकेपछि दुइटै फोर्स जिरो हुन्छ, दुइटै मेम्बर जिरो हुन्छ भन्ने मलाई थाहा छ। यो मेम्बर पनि जिरो, यो मेम्बर पनि जिरो। अब मैले जुन जोइन्टमा बसे पनि हुन्छ, किनभने हाम्रो क्राइटेरिया के छ, हामी जुन जोइन्टमा बस्छौँ त्यो जोइन्टमा म्याक्सिमम् दुईवटा अननोन हुनुपर्छ भन्ने क्राइटेरिया छ हामीसँग। म्याक्सिमम् दुईवटा अननोन हुनुपर्छ क्राइटेरिया छ। भनेपछि म यो जोइन्टमा बसे पनि मेरो दुईवटा मात्र अननोन छ नि त, जिरो भइसक्यो। यो जोइन्टमा बसे पनि त्यही कुरो, यो जोइन्टमा बसे पनि त्यही कुरो। मलाई चाहिँ सजिलो कुन जोइन्ट लाग्छ अहिले भन्दाखेरि ए जोइन्ट सजिलो लाग्छ। यहाँ दुईवटा मात्र मेम्बर देखिरहेको छु म, देख्न चाहिँ सजिलो हुन्छ नि। यहाँ हेर्दाखेरि तिनवटा मेम्बर देखिन्छ, अलिक कम्प्लेक्स खालको देखिन्छ। यहाँ एमा बस्छु, एमा सजिलो हुन्छ। एमा बस्दाखेरि मलाई यी टर्महरू थाहा छैनन्, के के टर्महरू थाहा छैनन्, म ती टर्म्सहरूलाई इरेज गरिदिन्छु अहिले। मलाई 75 किलोन्युटन छ भन्ने कुरो थाहा छैन, मलाई यसको डिरेक्सन पनि थाहा छैन, यो भ्यालु कति हो भन्ने पनि थाहा छैन मलाई, यो भ्यालु पनि थाहा छैन मलाई। मलाई अहिलेसम्म के मात्र थाहा भयो भने यी रियाक्सनहरू यसो यसो छन् भन्ने कुरा थाहा छ, र यहाँ 0 किलोन्युटन 0 किलोन्युटन भने दुईवटा जिरो मेम्बर फोर्स छन् भन्ने कुरा थाहा भएको छ। ओके, अब म एजेन्टमा बस्छु। एजेन्टमा बसिसकेपछि मैले यहाँ summation force in the x direction, summation force in the y direction equal to 0 गरेँ भने सिधै के हेर्न सकिन्छ, यो जोइन्टमा हेरौँ। सबभन्दा सुरुमा के गर्नुहोस्, एउटा एनालाइसिस सुरु गर्नुहोस्, हर्जन्टलबाट सुरु गर्नुहोस् अथवा भर्टिकलबाट सुरु गर्नुहोस्। मैले हर्जन्टलबाट सुरु गरेँ। हर्जन्टल हेर्नुहोस्, 100 यतातिर छ, यतातिर 100 छ। अब मैले ब्यालेन्स गर्न 100 जम्मा जम्मी 100 चाहिँ यतातिर पुऱ्याउनु पऱ्यो। अब त्यो जम्मा जम्मी गर्नले त दुईवटा अथवा तिनवटा भयो भने जम्मा जम्मी हुन्छ नि त, एउटा मात्रै छ भने त जम्मा 100 पुर्याउनु पऱ्यो। जम्मा 100 पुर्याउनुलाई यतातिर एउटा मात्रै मेम्बर देखिरहेको छु म, यतातिर मैले 100 पठाएँ भने मात्रै मेरो ब्यालेन्स हुन्छ। यो डिरेक्सनमा पठाउनु पऱ्यो, मैले 100 पठाउनु पऱ्यो। अब यतातिर यो ए जोइन्टको लागि मैले अवे गइराखेको साइन देखाएँ भने बी जोइन्टबाट पनि अवे गएको साइन देखाउनुपर्छ, बुझिन्छ नि, टेन्सन छ भन्ने कुरो बुझियो त्यहाँबाट। यो मेम्बरको फोर्स निकालियो, सल्भ भयो। अब फेरि ए जोइन्टमै बसौँ र भर्टिकलको एनालाइसिस गरौँ। भर्टिकल तलतिर गएको छ भने भर्टिकलले माथितिर नगए अर्को अप्सन छैन। यहाँ पनि अब अवे देखायो भने यहाँ पनि अवे देखाउनु पऱ्यो। कति देखाउनु पऱ्यो, 75 देखाउनु आउनै पर्छ। 75 नआएर ब्यालेन्स हुँदैन नि, सिम्पल बुझिन्छ। तपाईँले दुईवटा मेम्बर निकालिसक्नु, तपाईँले दुईवटा यहाँ निकालिसक्नु भएको छ, चारवटा मेम्बर तपाईँले निकालिसक्नुभयो, 1 2 3 चारवटा मेम्बर तपाईँले सल्भ गरिसक्नुभयो। चारवटा मेम्बर सल्भ गरिसकेपछि बाँकी भएको कतिवटा मेम्बर छ, अब एउटा बिचको मेम्बर मात्र सल्भ गर्नुपर्ने छ, डायगोनल मेम्बर। ल त्यो निकालौँ। त्यो गर्दाखेरि तपाईँ बीमा पनि बस्न सक्नुहुन्छ, सीमा पनि बस्न सक्नुहुन्छ, जहाँ बसे पनि फरक पर्दैन। म तपाईँलाई दुइटै गरेर सिकाउँछु, ठिक छ। ल हेरौँ, बीमा बसेँ मैले, म बीमा बसिसकेपछि मैले इरेज गरिदिन्छु यिनीहरू भ्यालुजहरूलाई, यो भ्यालुजहरू छन् जुन मैले निकालिसकेको थिएँ। ओके, अब म के गर्छु, मलाई डिरेक्सन थाहा भइसक्यो, सबै थाहा भइसकेको छ। म बी जोइन्टमा बस्छु। ल बी जोइन्टमा बसिसकेपछि म के गर्छु, बी जोइन्टमा बस्छु। बी जोइन्टमा बसिसकेपछि अब एउटाले एनालाइसिस गरौँ, केलाई हर्जन्टलले गर्ने कि भर्टिकलले गर्ने, जेले गरे पनि भयो। मसँग यहाँ भर्टिकलको रियाक्सन छ, भर्टिकलले नै एनालाइसिस गर्नु मलाई ठिक लाग्छ, म भर्टिकल गर्छु। ल सो भर्टिकल एनालाइसिस गरौँ। 75 किलोन्युटन माथि छ, अब मैले ब्यालेन्स गर्न 75 किलोन्युटन तल राख्नुपर्छ। तल राखिसकेपछि अरू कुनै पनि मेम्बरले भर्टिकल फोर्स लिन सक्दैन अथवा भर्टिकल फोर्स दिन सक्दैन भनौँ न। सो एउटा मात्रै इन्क्लाइन्ड म देखिरहेको छु, इन्क्लाइन्ड मेम्बर, यसले मात्रै भर्टिकललाई ब्यालेन्स गर्न सक्छ। यसले ब्यालेन्स गर्नु पऱ्यो भने यसको डिरेक्सन यतातिर आउनु पऱ्यो नि त, तलतिर आउनु पऱ्यो नि, अनि मात्रै 75 ब्यालेन्स हुन्छ नि। यता यो डिरेक्सनमा दिनु पऱ्यो भनेपछि टुवार्ड्स बी छ भने टुवार्ड्स सी पनि दिनु पऱ्यो नि, त्यो त बुझ्नुहुन्छ। अब मैले इन्क्लाइन्डमा कति राख्नु पऱ्यो ताकि त्यसको भर्टिकल कम्पोनेन्ट 75 होस्। सिम्पल छ, यो इन्क्लाइन्डको भ्यालु मैले आइएनले भने इन्क्लाइन्डको साइन थिटा, यो इन्क्लाइन्डको साइन थिटा कति हुनुपर्छ, इन्क्लाइन्डलाई आइएनले मैले डिनोट गरेँ भने इन्क्लाइन्डको साइन थिटा के को बराबर हुनुपर्छ, 75 को बराबर हुनुपर्छ। इन्क्लाइन्डको भ्यालु निकालौँ, 75 बाई साइन थिटा गर्नु पऱ्यो, सिधै 75 बाई साइन थिटा गरौँ। 75 divided by sine theta, sine 36.87 गरियो भने यसको भ्यालु आउँछ 125 किलो न्युटन, यसको भ्यालु 125 आउँछ। बुझ्नुभयो? सिम्पल छ, सल्भ गर्न सक्नुहुन्छ। अथवा सिम्पली के हेर्नुहोस् भने यस्तै मैले सीलाई पनि गरेर एकचोटि देखाउँछु तपाईँलाई। सीलाई सल्भ गरियो भने के गर्नुपर्छ, सीलाई सल्भ गरियो भने सीमा बस्नुहोस्, सी जोइन्टमा बस्नुहोस्, सिजेन्टमा बसेर एकचोटि फेरि पनि गरौँ ल। यो 125 नै चाहिँ ठिक छ, समस्या भएन। म एकचोटि सिजेन्टमा बस्छु, सिजेन्टमा बसौँ, यहाँ बसौँ सिजेन्टमा। ल सिजेन्टमा बस्यो। सिजेन्टमा बस्दाखेरि मेरो फोर्सेसहरू ब्यालेन्स गरौँ। मेरो यहाँ भर्टिकल फोर्स ब्यालेन्स गर्न ट्राई गरेँ भने सिजेन्टमा बस्दाखेरि कति भर्टिकल फोर्स छ? एउटा भर्टिकल फोर्स देखिरहेको छु 75 किलोन्युटन, जुन कि तलतिर गइरहेछ भने अब मैले 75 किलोन्युटन माथितिर दिनु पऱ्यो नि, त्यसको लागि यसको डिरेक्सन माथितिर आउनुपर्छ, यसको फेरि यतातिर जान्छ, बुझिन्छ। हो, यो माथितिर आउनुपर्छ भन्ने कुरो बुझियो। माथितिर आउनुपर्छ, कति आउनुपर्छ त? यो तलतिर छ, माथितिर 75। 75 माथितिर आउनलाई यो इन्क्लाइन्ड कति हुनु पऱ्यो? 75भन्दा माथि बढी हुनुपर्छ। 75भन्दा बढी भयो भने मात्रै त्यसको एउटा कम्पोनेन्ट 75 हुन्छ। बढी कति? भर्टिकल कम्पोनेन्ट सिधै तपाईँ साइन थिटाले डिभाइड गरिदिनुहोस्। साइन कतिले? साइन 36.87 डिभाइड गरिसकेपछि तपाईँले पाउनुभयो भने एन्सर कति आउँछ? त्यही भ्यालु आउँछ, 125 नै आउने भयो। भर्टिकललाई हेरेर गर्दा पनि भयो। होइन तपाईँ चाहनुहुन्छ कि म होरिजेन्टलले नै गरौँ भने होरिजेन्टलले पनि गर्न पाउनुभयो, ठिक छ। फेरि 125 नै आउने हो। हेरौँ कसरी आउँछ। म हेर्छु, होरिजेन्टल फोर्स एनालाइसिस गर्छु। यो ठाउँमा बसियो, यो जोइन्टमा बसियो, यो बस्दाखेरि यता बसौँ, यो 100 किलोमिटर यतातिर छ। मलाई चाहिने के हो त? 100 किलोमिटर यतातिर आउनु पऱ्यो नि, यतातिर 100 किलोमिटर आउनु पऱ्यो नि। त्यो गर्दाखेरि मेरो यतैतिर आउनुपर्छ मेरो इन्क्लाइन्ड मेम्बर। अब यो टुवार्ड्स सी छ भने यो पनि टुवार्ड्स बी आउनु पऱ्यो। टुवार्ड्स भनेको कम्प्रेसन हो भन्ने बुझ्नुहुन्छ तपाईँहरूले, ठिक छ नि। ओके, अब 100 यतातिर आउनलाई मेरो इन्क्लाइन्ड मेम्बरको फोर्स कति आउनु पऱ्यो? 100 भनेको के हो त? होरिजेन्टल हो नि। भनेपछि होरिजेन्टललाई तपाईँले के गर्नुहोस् भने निकाल्न सिधै 100 डिभाइडेड बाई के गरिदिनुहोस्, कस थिटा गरिदिनुहोस्। किन होरिजेन्टल छ, सिधै कस थिटा गरे पनि भयो। अथवा सिम्पली तपाईँले यदि बुझ्न चाहनुहुन्छ भने के बुझ्नुहोस् भने इन्क्लाइन्ड कम्पोनेन्ट जुन छ त्यसको कस थिटा 100 हुनुपर्छ। सो इन्क्लाइन्ड भनेको कति हुनु पऱ्यो? 100 अपन कस थिटा हुनु पऱ्यो, बुझिन्छ नि, सिम्पल छ, बुझ्नुहुन्छ। ओके, सो मैले गरेँ। त्यो गर्दाखेरि पनि तपाईँ 100 बाई कस थिटा गरे पनि तपाईँले पाउनुहुन्छ 125 नै पाउनुहुन्छ। तपाईँले फेरि पनि 125 नै आउने भयो। तपाईँले जसरी गर्नुहोस् तर सल्भ गर्न चाहिँ सकिन्छ भन्ने कुरो मात्रै हो, अरू केही पनि छैन। तपाईँले जोइन्ट मेथडबाट गरे पनि सिधै हरेक जोइन्टमा बसेर सल्भ गरेर पनि हुन्छ। यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुनसक्छ, यो माइनस साइनहरू राख्दाखेरि, माइनस प्लस राख्दाखेरि अलिअलि कन्फ्युजन हुनसक्छ। यो मेथड अलिकति छिटो हुन जान्छ यदि प्र्याक्टिस गर्नुभयो भने त्यो मेथड प्र्याक्टिस गर्नुहोस्। यसमा पनि केही समस्या लाग्छ भने, केही बुझ्नुहुन्न भने मलाई चाहिँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ। म तपाईँले अब पऱ्यो भने एउटा बेग्लै भिडियो, एउटा भिडियो बनाइसकेको छु मैले खासमा, अरू भिडियोजहरू लिएर कसरी सल्भ गर्ने भने अरू थुप्रै दुई चारवटा न्युमेरिकल लिएर म सिकाइदिनुलाई गर्छु चाहियो भने, तर चाहिँदैन जस्तो लाग्छ मलाई, सजिलै चाहिँ गर्न सक्नुहुन्छ तपाईँले। ओके, यो सल्भ भयो। यो सल्भ भइसकेपछि सबै मेम्बर फोर्सहरू निकालिसक्नुभयो, ठिक छ। अब तपाईँले के गर्नु पऱ्यो? P1 system बनाउनु पऱ्यो। P1 system भनेको अब यो जुन 1 कोअर्डिनेट मान्नु भएको थियो नि, यो 1 कोअर्डिनेटको अलङमा 1 किलोन्युटनको फोर्स लगाउनु पऱ्यो र बाँकी अरू कुनै पनि फोर्स हुँदैन सिस्टममा। त्यो गरे पनि हामीले रियाक्सनहरू निकाल्नै पर्छ। तर एउटा कुरो के ध्यान दिनुहोस् भने तपाईँले जति बेला इन्टर्नल मेम्बरमा फोर्स लाउनुहुन्छ, इन्टर्नल मेम्बरमा फोर्स लाउनुहुन्छ, त्यो इन्टर्नल मेम्बरको फोर्सले गर्दाखेरि तपाईँको रियाक्सनमा केही चेन्ज आउँदैन। तर तपाईँले एक्सटर्नल रियाक्सनमा केही फोर्स लाउनु भयो, रियाक्सन चाहिँ चेन्ज भयो भने, रियाक्सन यदि तपाईँको चेन्ज भयो भने तपाईँको इन्टर्नल फोर्सेसहरू चेन्ज हुन्छन्, इन्टर्नल फोर्सेसहरू चेन्ज हुन्छन्। किनभने इन्टर्नल फोर्सेसहरू त रियाक्सनबाटै त कम्प्युट गरेका छौँ नि हामीले, रियाक्सन थाहा भएपछि मात्रै त हामीले इन्टर्नल फोर्स कति हो कति हो भनेर निकालेका छौँ नि। सो रियाक्सन यदि चेन्ज भयो भने इन्टर्नल फोर्सहरू चेन्ज हुन्छ। तर इन्टर्नल फोर्समा तपाईँले केही इन्ड्युस गरिदिनु भयो, केही चेन्ज गरिदिनु भयो, केही नयाँ ल्याइदिनु भयो भने त्यस कारणले यस्तो हुन्छ। फेरि इन्टर्नल फोर्समा तपाईँले केही नयाँ ल्याइदिनु भयो भने त्यस कारण रियाक्सनमा चेन्ज हुनसक्छ। फेरि ब्यालेन्स गर्नु खोज्नु भने यहाँ यो मेम्बरको जुन फोर्स छ, यो फोर्सलाई मैले चेन्ज गरिदिएँ भने रियाक्सनमा त चेन्ज हुनु पऱ्यो नि, फर डिटर्मिनेट स्ट्रक्चर, डिटर्मिनेट स्ट्रक्चरको कुरा गर्दाखेरि, ठिक छ नि। तर जस्तै मैले यो स्ट्रक्चर छ, यो प्राइमेरी यो स्ट्रक्चर मैले बनाएँ, एउटा स्ट्रक्चर ट्रस बनाएँ, ट्रसमा मैले यतातिर 1 किलोन्युटनको फोर्स इन्ट्रोड्युस गरिदिएँ, यतातिर पनि 1 किलोन्युटनको फोर्स इन्ट्रोड्युस गरिदिएँ भने यो 1 किलोन्युटनको फोर्सले गर्दाखेरि मेरो रियाक्सनमा केही पनि चेन्ज आउँदैन। किनभने मैले मेम्बरलाई कट गर्दाखेरि के हुन्छ, खास गरी दुइटैतिरबाट सेम फोर्स आउँछ नि। यहाँबाट यो जस्तै म यो पोइन्टमा बस्छु, यो पोइन्टमा बस्दाखेरि यसले मोमेन्ट दिँदैन एक त होइन। यदि मैले फोर्स यसरी मानेको भए, मानौँ न यसरी माने हुन्थेँ, यसरी माने हुन्थ्यो भने यो पोइन्टमा चेक गर्दाखेरि मोमेन्ट दिँदैन थियो। अथवा मानौँ यो पोइन्टमा बस्छु म र यसरी मैले मेम्बर मानेको छु, अथवा म के गर्छु, यही पोइन्टमा बस्छु, म यो पोइन्टमा बसेर हेर्छु र मेरो 1 किलोन्युटन यहाँ छ, एउटा 1 किलोन्युटन यहाँ छ, अर्को 1 किलोन्युटन यहाँ छ, ठिक छ। म यहाँ बसेर हेर्छु भने यो 1 किलोन्युटनको एउटा भर्टिकल कम्पोनेन्ट एउटा होरिजेन्टल कम्पोनेन्ट आउँछ, दुइटैले गर्दाखेरि जति मोमेन्ट दिन्छ नि यो 1 किलोन्युटनको होरिजेन्टल र यो 1 किलोन्युटनको भर्टिकल कम्पोनेन्टले पनि त्यतिको मोमेन्ट दिन्छ, दुइटै ब्यालेन्स हुन्छ। यो तपाईँले ट्राई गरेर पनि हेर्नुहुन्छ भने त्यति नै पाउनुहुन्छ। मैले भने पनि त्यो बुझ्नुहोस्, त्यो कुरो के छ भने इन्टर्नल फोर्सेस, जति तपाईँले P1 system बनाउनुहोस्, P2 system बनाउनुहोस्, P3 system बनाउनुहोस्, इन्टर्नली तपाईँले जति पनि ठाउँमा फोर्स लगाउनुहुन्छ त्यसले गर्दाखेरि तपाईँको रियाक्सन आउँदैन। खासमा रियाक्सनमा चेन्ज आउँदैन भन्नुपर्ने हो, तर यो केसमा रियाक्सन नै आउँदैन। रियाक्सन किन आउँदैन हेर्नुहोस्, मैले यहाँ फोर्स लाएँ, यो फोर्स लगाएपछि 1 किलोन्युटन यहाँ लाएँ, यो 1 किलोन्युटन यहाँ लाएँ, यो 1 किलोन्युटन 1 किलोन्युटन गर्दाखेरि यो मेम्बर फोर्स त इन्ड्युस हुन्छ, यो ठाउँमा कति मेम्बर फोर्स, यो ठाउँमा कति मेम्बर फोर्स भन्ने कुरो चेन्ज त हुन्छ, इन्ड्युस हुन्छ, तर रियाक्सन आउँदैन। यो इन्टर्नल फोर्सको कारणले रियाक्सन चाहिँ इन्ट्रोड्युस हुँदैन, रियाक्सन चाहिँ आउँदैन। यो ठाउँमा कस्तो सपोर्ट भयो भने रियाक्सन आउँदैन कि यहाँ, बुझिन्छ नि। रियाक्सन चाहिँ एक्सटर्नल लोडले गर्दाखेरि मात्र आउने हो, इन्टर्नल मेम्बर फोर्सले गर्दाखेरि रियाक्सन आउँदैन। ओके, यो कुरो सम्झिराख्नुहोस्। अब सुरु गरौँ, सिम्पल त्यही हो। फेरि तपाईँले यसरी गरे पनि भयो, यसरी गरेर पनि सक्नुहुन्छ, अथवा यसरी गर्नुहोस् सिम्पली, कुनै एउटा जोइन्टमा बस्नुहोस्, यो जोइन्टमा बस्यो, यसमा कुनै एक्सटर्नल लोड छ, एक्सटर्नल लोड छैन भन्दाखेरि दुईवटा मात्रै मेम्बर कनेक्टेड छन्, त्यो पनि भन्न पाउनुहुन्न नि त। अहिले चाहिँ तपाईँले या त के भन्नुहोस् भने यो 1 किलोन्युटनलाई म एक्सटर्नल लोड मान्छु र एक्सटर्नल लोड मानेर सल्भ गर्छु, या त तपाईँ के भन्नुहोस् भने तिनवटा मेम्बर छ भन्ने मान्नुहोस्। एउटा यो एउटा कलर चेन्ज गरौँ, एउटा तपाईँ भन्नुहोस् कि मेरो यो मेम्बर छ, एउटा यो मेम्बर छ र एउटा तिनवटा मेम्बर मान्नु पऱ्यो नि त। तपाईँले तिनवटा मेम्बर मान्नु पऱ्यो, या त 1 किलोन्युटनले एक्सटर्नल लोड भन्नुहोस्, एक्सटर्नल लोड भन्नुभन्दा यो 1 किलोन्युटनले इन्टर्नल लोड नै भन्नुहोस् र एउटा मेम्बर मान्नुहोस् यहाँ। भनेपछि तपाईँले दुईवटा मेम्बर मात्र भन्न पाउनुहुन्न, त्यो जुन मैले जिरो मेम्बरको कन्सेप्ट बनाएको थिएँ त्यो युज गर्न पाउनुहुन्न तपाईँले, ठिक छ नि। तपाईँ एउटा जोइन्टमा बस्नु, डी जोइन्टमा बस्यो, डी जोइन्टमा बस्दाखेरि यो 1 किलोन्युटन चाहिँ यतातिर छ, 1 किलोन्युटन यतातिर छ। यो 1 किलोन्युटनको एउटा कम्पोनेन्ट चाहिँ यतातिर जान्छ र एउटा कम्पोनेन्ट यतातिर आउँछ नि त, हो। त्यही दुईवटा जुन कम्पोनेन्ट आउँछन् होरिजेन्टल र भर्टिकल, त्यसलाई ब्यालेन्स गर्न त्यो जुन दुईवटा कम्पोनेन्ट आउँछन्, एउटा होरिजेन्टल जान्छ एउटा भर्टिकल जान्छ, त्यो दुईवटाले ब्यालेन्स गर्न यी मेम्बर फोर्सेसहरू त्यो अनुसार मिल्नु पर्यो, हो। सिम्पल छ, बुझ्नुहुन्छ नि। जस्तै मेरो यो 1 किलोन्युटन यतातिर छ भने यसको जुन आउने फोर्सेसहरू छन् त्यो पनि एउटा तलतिर जान्छ, एउटा लेफ्टतिर जान्छ। भनेपछि मेरो मेम्बर फोर्सेसहरू पनि एउटा राइटतिर आउनु पऱ्यो, एउटा माथितिर आउनु पऱ्यो, ठिक छ। माथितिर आइसकेपछि यता तलतिर जाने भयो, यतातिर डीतिर आइसकेपछि यता सीतिर पनि जाने भयो, सकिन्छ। यो अब भ्याल्यु कति हुन्छ भन्ने कुरा निकाल्नु पर्ने, भ्यालु त सिम्पल छ नि। तपाईँले इन्क्लाइन्डको फोर्स थाहा छ, योभन्दा पहिले गर्दाखेरि के गर्नुपर्छ भने भर्टिकल र होरिजेन्टल, जस्तै यहाँ होरिजेन्टल थाहा थियो इन्क्लाइन्डको निकाल्नु भएको थियो, भर्टिकल थाहा थियो इन्क्लाइन्डको निकाल्नु भएको थियो, भर्टिकल थाहा थियो इन्क्लाइन्डमा कति छ भन्ने निकाल्नु भएको थियो नि। अहिले चाहिँ के गर्नुपर्ने छ भने तपाईँले इन्क्लाइन्डको थाहा छ 1 किलोन्युटन, अब भर्टिकल र होरिजेन्टल निकाल्नुपर्ने छ। थिटा तपाईँले होरिजेन्टलसँगै मान्नु भएको छ भने तपाईँले कस थिटा गर्नुहोस्, होरिजेन्टल आउँछ, साइन थिटा गर्नुहोस् भर्टिकल आउँछ। तपाईँले 1 को कस थिटा गर्नुहोस् त कति आउँछ, 1 इन्टु कस 36.87 गर्नुभयो भने 0.8 आउँछ। 1 इन्टु कस थिटा गर्नुहोस् न, 0.8 आउनु पऱ्यो, हो। 1 इन्टु साइन थिटा गर्नुहोस् त, 1 इन्टु साइन थिटा गरेपछि 0.6 आउनुपर्छ नि, आउँछ नै, अभियसली आउँछ। यो गरेर सिम्पल छ, तपाईँले सिम्पली सल्भ गर्न सक्नुहुन्छ यो ट्रस मजाले। तपाईँ कुनै एउटा जोइन्टमा बस्नुहोस् न, सुरु गर्नुहोस् ल, सँगै गरौँ ल, ठिक छ। म यो डी जोइन्टमा बसेँ, डी जोइन्टमा बसेपछि 1 किलोमिटर तलतिर छ, यसको डिरेक्सन यतातिर आउनु पऱ्यो, यतातिर आउनु पऱ्यो, भ्यालु थाहा छ 0.8 0.6। ओके, अब म ए जोइन्टमा बस्छु। ए जोइन्टमा बसेँ, ए जोइन्टमा बस्दाखेरि पनि त्यही नै हो, यो माथितिर छ, माथितिर भइसकेपछि यो तलतिर आउनु पऱ्यो, यो पनि एतिर आउनु पऱ्यो। यो अर्को साइन त ठ्याक्कै यसको सँग मिल्ने गरेर राख्नुपर्छ। यो एतिर छ भने त्यो सीतिर जानु पऱ्यो, यो एतिर छ भने सीतिर, यो एभन्दा टाढा भयो सीबाट टाढा हुन्थ्यो, त्यति मात्रै हो, ठिक छ। किनभने एउटै मेम्बर कम्प्रेसिभ र टेन्साइल त हुन सक्दैन नि, या त कम्प्रेसिभ हुन्छ या टेन्साइल हुन्छ, त्यही भएर सेम हुनुपर्छ, त्यो कुरो बुझ्नुहुन्छ। ओके, हो भने यो पनि थाहा हुनसक्छ, यो पनि निकाल्नुभयो तपाईँले, यो पनि निकाल्नुभयो। एउटा यो मेम्बर निकालौँ, यो मेम्बर निकाल्न बाँकी भयो, यो मेम्बर निकाल्न के गर्नु पर्दैन, सीमा बस्नुहोस्। सीमा बसिसकेपछि यहाँ हेर्नुहोस्, अब एनालाइसिस गर्नुहोस्। सीमा बसेर एनालाइसिस गर्दाखेरि र सीमा बसौँ, यहाँबाट हेरौँ। सीमा बस्दाखेरि एउटा होरिजेन्टल फोर्स छ, कतातिर आइरहेछ, यो डिरेक्सन भनेपछि सीतिर आइरहेछ भने अब मैले यसलाई ब्यालेन्स गर्नु पऱ्यो भने मेरो एउटा होरिजेन्टल फोर्स कतातिर जानुपर्छ, यो सीभन्दा टाढा जानुपर्छ, यो डिरेक्सनमा जानु पऱ्यो नि त। अब मेरो 0.8 मैले होरिजेन्टल लिएर हेरिरहेको छु, मैले भर्टिकल लिएर पनि हेर्न सक्थेँ, मैले होरिजेन्टल लिएर हेरिरहेको छु। ल 0.8 छ, 0.8 होरिजेन्टल छ, ठ्याक्कै तपाईँ के गरिदिनुहोस् भने सिधै धेरै नसोचिकन 0.8 डिभाइडेड बाई के गरिदिनुहोस्, होरिजेन्टल कम्पोनेन्ट छ नि, डिभाइडेड बाई के गर्नुपर्छ, डिभाइडेड बाई कस थिटा गर्नुहोस्, 0.8 डिभाइडेड बाई कस थिटा गर्नुहोस्। कस 36.87 मैले गरेँ, क्यालकुलेटरमा गरिरहेको छु, यसको भ्यालु 1 आउने भयो ठ्याक्कै। सो 1 आउने हुन्छ, 1 चाहिँ यतातिर लाग्नु पऱ्यो भन्ने कुरो बुझिन्छ, यो यतातिर, यहाँबाट यतातिर 1 लाग्नु पऱ्यो। मैले भर्टिकल हेरेर पनि गर्न सक्थेँ, भर्टिकल चाहिँ माथितिर लागिराखेको छ भने मेरो एउटा भर्टिकल तलतिर लाग्नु पऱ्यो, कति लाग्नु पऱ्यो, 0.6 डिभाइडेड बाई साइन थिटा गर्नु पऱ्यो, 0.6 डिभाइडेड बाई साइन थिटा। यो गरे पनि त्यो नै आउँछ, 1 नै आउँछ, बुझियो? सिम्पल छ, गर्न सक्नुहुन्छ सल्भ गर्न त।
ठिक छ, यो ट्रस सल्भ गर्न सजिलो हुन्छ, तपाईँले पहिले पनि गरिसक्नु भएको छ, एप्लाइड मेकानिक्समा पनि गरिसक्नु भएको छ होइन, क्यास्टिग्लियानो थ्योरम फर्स्ट च्याप्टरमा पनि गरिसक्नु भएको छ, त्यो भएर धेरै गाह्रो हुँदैन। ओके, ठिक छ। त्यति भइसकेपछि तपाईँले सबै मेम्बरको फोर्सेसहरू निकालिसक्नुभयो। तपाईँले के गर्नुहोस्, कलम टेबल बनाउनुहोस्। टेबल बनाउँदाखेरि एउटा मेम्बर लेख्नुहोस्, अर्को मेम्बरको लेन्थ लेख्नुहोस्, मेम्बरको एई पनि पऱ्यो भने लेख्नुहोस्। तर यो क्वेसनमा एई फरक फरक छ भनेर भनेको थिएन, त्यही भएर मैले एई फरक फरक लेखिनँ, मैले त्यसैले कलम पनि बनाइनँ एईको। तर क्वेसनमा इनकेस यदि एई पनि फरक फरक दियो भने त्यसको एईको पनि तपाईँले कोलम बनाउनु पर्ने हुन्छ। ठिक छ, अहिले मैले मेम्बरको एउटा बनाएँ, अर्को लेन्थको बनाएँ, त्यसपछि अर्को पिएल भनेपछि यो सिस्टममा पिएल सिस्टममा जुन हरेक मेम्बरको फोर्स छ त्यसको लागि कोलम, P1 सिस्टमको लागि कोलम। त्यसपछि मैले के गरेँ भने यो जुन भ्यालु थियो नि मेरो फर्मुलामा, मेरो फर्मुला जस्तै यो छ नि, फर्मुला लेख्दाखेरि मैले डेल्टा वान एल चाहिन्छ। अहिलेलाई मलाई चाहिने भनेको एउटा डेल्टा वान एल हो, अर्को डेल वान वान हो, दुईवटा भ्यालु चाहिन्छ मलाई। अरू भ्यालुजहरू यो त छँदै छैन, चाहिँदै चाहिँदैन यो त, किनभने 2 कोअर्डिनेट 3 कोअर्डिनेट छँदै छैन, चाहिँदैन। अब मलाई डेल्टा वान एल चाहिन्छ, डेल वान वान चाहिन्छ। सो म अब के गर्न सक्छु भने मैले यो केबलमा यो टेबलमा यो लाइन थपेको छु नि, यो एलपिएल इन्टु P1, यो यहाँ नथपे पनि हुन्छ, किनभने यो थप्दाखेरि के भयो भने मेरो एउटा यो सल्भ गर्दाखेरि चाहिँ यो सब यो निकाल्दाखेरि अलिक सजिलो हुने भयो। टेबल बनाएर मैले पिएलको P1को एलको मल्टिप्लाई गरेर सिधै एले डिभाइड गरिदिन्छु र यो हरेक मेम्बरको लागि पिएल इन्टु P1 into एलको भ्यालु मैले निकाल्न सक्छु, निकाल्छु हरेक मेम्बरको लागि निकाल्छु, सबैले जोड दिन्छु। पछि आएर यो भ्यालु आइसकेपछि यो भ्यालु थाहा हुन्छ, यो भ्यालुलाई मैले एले डिभाइड गरेँ भने मेरो डेल्टा वान एल आउँछ, त्यो त बुझिन्छ हो। तर फेरि डेल वान वान निकाल्न पनि त मैले निकाल्नुपर्छ नि, डेल वानको लागि पनि एउटा कलम थप्नु पर्थ्यो, मैले यो थपेकै छु भने मैले एउटा पनि थप्नु पर्थ्यो। त्यसमा के गर्नु पर्थ्यो भने P1 square into L गर्नु पर्थ्यो, P1 square into L गर्नु पर्थ्यो, त्यसलाई जोडेर अपन ए गरिदिनु पर्थ्यो, त्यो पनि गर्नु पर्थ्यो। या त दुइटै गर्नुहोस् या त एउटा पनि नगर्नुहोस्, होइन मन लाग्छ भने गर्नुहोस्, फरक पनि पर्दैन, त्यसले फरक पर्ने कुरो पनि होइन। तर मैले के भन्न चाहेँ भने यो टेबल चाहिँ आवश्यक छैन, यो टेबल बनाए पनि भयो नबनाए पनि भयो, यो टेबल आवश्यक चाहिँ छैन, यो कोलम चाहिँ टेबल त आवश्यक छ, कोलम चाहिँ आवश्यक छैन भन्ने कुरो भन्यो भने ठिक छ। र फाइनल मेम्बर फोर्सको कोलम त्यो मैले फाइनल मेम्बर पछि बुझाउँला भनेर बनाएको थिएँ, यो छोडिदिनुहोस् अहिले। ओके, हेर्नुहोस् मैले के गर्छु भने यो डेल्टा वान एल भन्ने जुन टर्म छ, यो डेल्टा वान वान भन्ने टर्म, यो डेल्टा वान एल भन्ने टर्म कसरी निकाल्ने भन्ने कुरो तपाईँले जानिसक्नु भएको छ। यो टेबल मैले यहाँ किन राखेको छु भन्दाखेरि अलिकति तपाईँले स्याम्पल देखाउँ कसरी गर्न सकिन्छ भन्नलाई हो। यो फर्स्ट कुरो निकाल्नु, जस्तै यो मलाई यो फर्मुला छ नि, यो फर्मुला भनेको के हो तपाईँले यो L into PL into P1 यो गर्नुहोस् हरेक मेम्बरको लागि। कस्तो सेप बन्यो, हट सेप बन्यो, just L into PL into P1, यो तिनटै टर्मलाई तपाईँले मल्टिप्लाई गर्नुहोस्, एल पिएल P1लाई मल्टिप्लाई गर्नुहोस्, यो आयो। यो मेम्बरको लागि पनि मल्टिप्लाई गर्नुहोस्, यो जिरो छ, जिरोले गर्दाखेरि जिरो हुने भयो, ठ्याक्कै यहाँ पनि त्यही नै हो, यहाँ पनि त्यही नै हो, 0 0 0 0 हुने भयो। बाँकी यो निकाल्नुहोस्, तिनटै मेम्बर बाँकी सबै मेम्बरको लागि निकाल्नुहोस्, सबैलाई जोड्नुहोस्, यो भ्यालु आउने भयो। यो भ्यालु आइसकेपछि त्यसलाई एले डिभाइड गर्नुपर्छ। यदि हरेक मेम्बरको ए पनि फरक फरक छँदैछ भने तपाईँले यो तिनटैलाई मल्टिप्लाई गर्नुपर्छ र यो पार्टिकुलर मेम्बरको एले डिभाइड पनि गर्नुपर्छ, त्यसको भ्यालु यहाँ लेख्नुहोस्, सेम गर्नुहोस् हरेकको लागि। यसको पनि एआई जति छ त्यसले सबै तिनटैले मल्टिप्लाई गर्नुहोस्, एले डिभाइड गर्नुहोस्, यहाँ लेख्नुहोस्, फाइनली सबैलाई जोड दिनुहोस्। अहिले ए सेम थियो भने मैले सुरुमा माथिको सबै कुरोले जोड दिएँ र तल एकैचोटि एले डिभाइड गरिदिएँ, यो भ्यालु मेरो डेल्टा वान एलको थाहा भयो। सिमिलरली मैले के गर्छु, अब डेल वान पनि निकाल्छु। डेल वान निकाल्न के गर्छु, डेल वान निकाल्न केही पनि गर्दिनँ, सिम्पल छ। डेल वान निकाल्नलाई मैले P1 सिस्टमको जुन छ भ्यालु यसलाई स्क्वायर गरिदिनुपर्छ, एउटा अर्को एलले मल्टिप्लाई गरिदिनुपर्छ, भनेपछि 4 इन्टु -0.8 को स्क्वायरले भ्यालु एउटा दिन्छ, म यतातिर राख्छु। 4 इन्टु -0.8 को स्क्वायरले एउटा भ्यालु दिन्छ, फेरि 3 इन्टु -0.6 स्क्वायरले एउटा भ्यालु, यहाँ पनि एउटा भ्यालु आउँछ, 5 इन्टु 1 को स्क्वायर गर्छु एउटा भ्यालु आउँछ, 5 इन्टु 1 को स्क्वायर गर्छु एउटा भ्यालु आउँछ। सबै भ्यालुजहरू आउँछन्, सबै भ्यालुजहरूले जोडिदिन्छु, डिभाइडेड बाई यही गरिदिन्छु, त्यसले दिन्छ डेल वान वानको भ्यालु। बुझिन्छ? यो निकाल्न तपाईँले सक्नुहुन्छ, सिम्पल छ, सक्नुहुन्छ। यो फर्मुला चाहिँ एउटा सम्झिनु पऱ्यो, एउटा सकिन्छ। त्यसपछि कम्प्याटिबिलिटी क्वेसन लेख्नु पऱ्यो। कम्प्याटिबिलिटी क्वेसनले के दिन्छ, delta one L plus del one one into x one is equal to delta one. अहिले त यति मात्रै हो नि कम्प्याटिबिलिटी क्वेसन। त्यसमा पनि डेल्टा वानको केही कुरो भनेको छैन। डेल्टा वानको कुरो किन भनेको छैन, किनभने एक त हामीले कोअर्डिनेट कुनै सपोर्टमा मानेको छैनौँ कि सपोर्ट सेटलमेन्ट पनि दिएको छैनन्, सपोर्ट सेटलमेन्ट दिएको छ, सपोर्ट सेटलमेन्ट दिएको भए पनि यदि हामीले कोअर्डिनेट सपोर्टमा मानेको छैनौँ भने त के काम सपोर्ट सेटलमेन्टको। तर यदि सपोर्ट सेटलमेन्ट दिएको छ भने त्यस्तो क्वेसनमा हामीले सपोर्टमा पनि सेटलमेन्ट सपोर्टमा पनि कुनै कोअर्डिनेट मान्नुपर्ने खालको आउन सक्छ, त्यस्तो खालको सिचुएसन, यस्तो खालको सिचुएसन आउन सक्छ। तर त्यस्तो क्वेसन जेनरली सोधिँदैन, यो ट्रसमा मेनली इन्टरनल इन्टरमिडिएट क्वेसनहरू सोधिरहेको हुन्छ। जे होस्, त्यस्तो आयो भने त्यो सेटलमेन्टको कुरो दिएको हुन्छ, त्यसले डेल्टा डिटरमाइन गर्छ होइन, अथवा कुनै मेम्बरको इलोङ्गेसनको कुरो दिएको हुनसक्छ, टेम्परेचरको इफेक्ट भन्ने कुरो दिएको हुनसक्छ, त्यसले डेल्टा वान डिटरमाइन गर्ने होला। यो केसमा जुन कि गिभन छैन। त्यसैले डेल्टा वानको भ्यालु मैले के राख्नु पऱ्यो? जिरो राख्नु पऱ्यो। त्यो भएको केसमा कसरी गर्ने भन्ने कुरा हामी पछि हेरौँला। सो डेल्टा वानको भ्यालु मैले जिरो राखेँ। ओके, डेल्टा वानको भ्यालु जिरो राखिसकेपछि इक्वेसनले सिम्पली सल्भ गरियो। मैले निकालेको एक्स वानको भ्यालु 62.5 हो। एक्स वानको भ्यालु 62.5 भनेको मेरो यो मेम्बरको, जुन मेम्बरलाई मैले काटेर हटाएको थिएँ, यो वान कोअर्डिनेटमा आउने जुन फोर्स छ, यो फोर्सको भ्यालु मैले निकालिसकेँ। भन्नुको अर्थ अब मैले फाइनली जुन ट्रस पाएँ नि, त्यो ट्रस यस्तो छ, त्यो ट्रस यस्तो छ। जसमा यो मेम्बरको यो जुन फोर्स छ, यतातिर आउने फोर्स, यतातिर आउने फोर्स, दुइटै फोर्स मलाई एक्स वान जुन छ नि, एक्स वान एक्स वान भ्यालुजहरू दुइटै भ्यालु मलाई थाहा छ। यतातिर आउने अब रियाक्सन जुन छ, यो रियाक्सन फरक पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई भन्नुहोस् त? यो जुन फोर्स आयो नि, एक्स वान एक्स वानको सर्टेन भ्यालु आयो नि फोर्सको, यो फोर्सले गर्दाखेरि रियाक्सनमा चेन्ज आउँछ कि आउँदैन? अहिले निकालेको रियाक्सन यस्तो छ। अब तपाईँले यहाँ पनि एउटा मेम्बरमा यहाँ पनि एउटा फोर्स थपिदिनु भयो, एक्स वान र एक्स वान सर्टेन भ्यालु छ, कति भ्यालु छ निकालेको छौँ नि हामीले यहाँ 62.5। मैले 62.5को यहाँ पनि फोर्स थपिदिएँ, यहाँ पनि 62.5को थपिदिएँ, दुइटै 62.5को लोड थपिदिइसकेपछि, फोर्स थपिदिइसकेपछि इन्टर्नली यो रियाक्सनहरूमा चेन्ज आउँछ कि आउँदैन? यो एकचोटि निकालेर हेर्नुहोस्, आउँदैन चेन्ज। ठिक छ, निकालेर हेर्नुहोस् न। इन्टरनल फोर्सले गर्दाखेरि रियाक्सन इन्ड्युस हुँदैन मैले भनिसकेको छु, त्यो पनि निकालेर हेर्नुहोस्, आउँदैन, चेन्ज आउँदैन। ओके, ठिक छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब फेरि पनि यो जुन सिस्टम छ नि, तर रियाक्सनमा चेन्ज नआउँदाखेरि यो मेम्बर फोर्सेसहरू पनि सेम हुन्छन्, यो मेम्बर फोर्सेसहरू पनि सेम हुन्छन् भन्ने कन्सेप्ट नराख्नुहोस्। यी मेम्बर फोर्सेसहरू फरक फरक हुन्छन्, मेम्बरमा आउने फोर्स, हरेक मेम्बरमा आउने फोर्स फरक फरक हुन्छ। त्यो अब तपाईँले फेरि निकाल्न सक्नुहुन्छ। तपाईँले जसरी ट्रसलाई सल्भ गर्नुभयो नि, जसरी यो पिएल सिस्टमको ट्रसलाई सल्भ गर्नुभयो तपाईँले, यो पिएल सिस्टमको ट्रसमा धेरै केही हुने होइन। यहाँ चाहिँ 62.5, यहाँ चाहिँ 62.5को एउटा लोड थप, यो भ्यालु थपिने हो। यो भ्यालुले गर्दाखेरि अलिअलि एल्टर चाहिँ गर्छ। के एल्टर गर्छ भने सुरुमा त यो 0 0 हुँदैन होइन, यो 0 0 किन हुँदैन? किनभने यहाँ 62.5 तिनवटा मेम्बर भइसक्यो नि त। अब एउटा मेम्बर यो, एउटा मेम्बर यो, एउटा मेम्बर, तिनवटा मेम्बर भइसक्यो। तिनवटा मेम्बर भइसकेपछि त्यो जिरोवाला कन्सेप्ट यहाँ लाउन मिलेन। यहाँ चाहिँ इन्क्लाइन्डमा 62.5 छ, त्यसको एउटा होरिजेन्टल कम्पोनेन्ट जान्छ, एउटा भर्टिकल कम्पोनेन्ट जान्छ। त्यसले गर्दाखेरि मेरो यतातिर मेम्बर फोर्स आउनु पऱ्यो। यसमा पनि यो 62.5 तलतिर छ भने मेरो माथितिर यसरी आउनुभयो। कति होला? 62.5को cos theta, 62.5 into cos theta गरियो भने, इन्टु कस थिटा गरिसकेपछि यतातिरको फोर्स आउने भयो 50 आउँछ होला। र यसको साइन थिटाले मल्टिप्लाई गरियो भने यसले गर्दाखेरि भर्टिकलको फोर्स आउँछ। भर्टिकलको फोर्स चाहिँ कति आउँछ? 37.5 आउँछ। त्यो चाहिँ कति आउँछ त्यो गरेर हेर्नुहोस् तपाईँले। यो त्यसरी ट्रस सल्भ गरेर पनि हेर्न सक्नुहुन्छ, यसरी ट्रस सल्भ गरेर पनि हेर्न सक्नुहुन्छ। अथवा सिम्पल मेथड के छ भने तपाईँले पिएल सिस्टम सल्भ गरिसक्नु भएको हुन्छ, गरिसक्नु भएको छ, P1 system पनि सल्भ गरिसक्नु भएको छ भने सिम्पल के युज गर्नुहोस् भने P final, final member force भनेको PL plus small P1 into X1। अहिलेको केसमा यदि P2 पनि थियो भने P2 into X2 गर्नु पर्थ्यो, P3 थियो भने P3 into X3 गर्नु पर्थ्यो, त्यति मात्रै हो। म एकचोटि तपाईँले के गरेर देखाउँछु भने यो मैले फोर्स निकालेँ नि, सिडीमा कति फोर्स छ? 50को फोर्स छ, कस्तो कम्प्रेसिभ छ? -50 छ नि। म एकचोटि टेबल मैले जुन बनाएको छु त्यसमा पनि मैले हेर्छु सिडीमा -50कै फोर्स छ। यो मैले फर्मुलाबाट निकालेको छु। कुन फर्मुलाबाट? यो जुन फर्मुला मैले लेखाएको छु नि, PL plus P1 into X1, त्यो फर्मुलाबाट निकालेको छु। र मैले अर्को तपाईँले भर्खर गरेर के देखाएँ भने यो ठाउँमा यो 62.5कै लोड राखेर, यो फोर्स राखेर मैले मेम्बर फोर्स निकालेँ, 50 नै आयो, -50 नै आयो, यहाँ पनि -37.5 नै आयो। डिबीमा हेरौँ भने मैले निकाल्दाखेरि डिबीमा पनि फेरि -37.5 नै देखिरहनु भएको छ। सो तपाईँले या त ट्रसलाई फेरि पनि सल्भ गर्नुहोस्, यो एक्स वानको भ्यालु जब निकालिसक्नुहुन्छ भने त्यो चाहिँ डिटर्मिनेट ट्रस बन्न जान्छ। यताको मेम्बर थाहा छ, यो डिटर्मिनेट ट्रस बन्न गयो। डिटर्मिनेट ट्रस बनिसकेपछि तपाईँले सिम्पल जसरी एनालाइसिस गर्नुहुन्छ जोइन्ट मेथडबाट त्यसरी गर्नुहोस्, हरेक जोइन्टको फोर्स निकाल्नुहोस्, त्यो पनि गर्न सक्नुहुन्छ होइन। तर त्यो गर्नुभन्दा सिधै त्यो फर्मुला लगाएर गर्न पनि सक्नुहुन्छ, सजिलै हुन्छ। सो तपाईँले ट्रसमा चाहिँ जान्नुपर्ने ओभरअल यति हो होइन। यसमा एउटा कुरो चाहिँ के बाँकी रह्यो भने हाम्रो जति बेला डेल्टाको कुरो हुन्छ नि, सेटलमेन्टको कुरो के भन्नुहुन्छ, सपोर्ट छ भने सेटलमेन्टको कुरो के भन्नु सक्छ होइन। यदि मेम्बरको कुरो गरेको छ भने मेम्बरमा चाहिँ टेम्परेचर र मिसफिटको इफेक्टको कुरो हुनसक्छ। ती कुराहरू कसरी सल्भ गर्ने, कसरी डिल गर्ने भन्ने कुरो म तपाईँलाई आउने भिडियोजहरूमा एउटा न्युमेरिकल लिएर, एउटा राम्रो न्युमेरिकल लिएर सल्भ गरेर सिकाउँछु नै। सो अरू केही कन्फ्युजन भयो भने मलाई चाहिँ कमेन्टमा सोध्नुहोस्। Till then, good bye, keep studying.